जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रहरी सहायक निरीक्षक जनपद पदको बेरिङ फिजिकल सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यदि तपाईहरु यो प्रहरी सहायक निरीक्षक जनपद पदको फारम भर्नुभएको थियो भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। तपाईहरुको बेरिङ फिजिकल कति गते पर्यो त्यो तपाईहरु यो भिडियोमा हेर्नु। यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी सहायक निरीक्षक जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0608283 मिति 2082 8 महिना 26 गते प्रकाशित विज्ञापन अनुसार अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS को माध्यमबाट दरखास्त दिई आवेदन स्वीकृत भएका उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा मिति 2082 12 महिना 18 गतेदेखि निम्न तालिका बमोजिम सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले सकलै नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगावै सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुनुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजेभित्र सम्बन्धित परीक्षा केन्द्रबाट प्रकाशन गरिने र उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएकै दिन सम्बन्धित परीक्षा केन्द्रले तोकिए स्थानमा विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुने व्यवहार समेत सूचित गरिन्छ। अब यहाँ नोटमा रहेको छ, परीक्षामा सहभागी हुने उम्मेदवारहरूले ORMS प्रणालीमा लगइन गरी आफ्नो एडमिट कार्ड प्रवेशपत्र A4 साइजमा अगाडि पछाडि प्रष्ट देखिने रङ्गीन कलर प्रिन्ट गरी ल्याउनु पर्नेछ। परीक्षामा सहभागी हुन सहज हुने पोसाक half pant, T shirt, track suit, sports shoes आदि रहेको छ। तपाईँहरू यो लगाएर जानु परीक्षा दिन। अब यहाँ रहेको छ निम्नमा परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको तपाईँहरू यहाँ हेर्नु। यदि तपाईँहरू कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरबाट फर्म भर्नुभएको थियो भने तपाईँहरू आफ्नो आफ्नो यहाँ दर्ता नम्बर यहाँ हेर्नु, तपाईँहरूको परीक्षा कहिले छ। परीक्षा सञ्चालन हुने मिति 2082 12 महिना 18 गतेदेखि बुधबारदेखि तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। पहिलो सिफ्ट 7 बजेदेखि र दोस्रो सिफ्ट 1 बजेदेखि तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। अब दर्ता नम्बर यतिदेखि यतिसम्मको चाहिँ 7 बजे हुन्छ र दर्ता नम्बर यतिदेखि यतिसम्मको चाहिँ 1 बजे हुन्छ। अब तपाईँहरूको दर्ता नम्बर कति छ त्यो तपाईँहरू यहाँ मिलाउनु र यहाँ शनिबार सार्वजनिक बिदा यहाँ दिएको छ। तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु। यदि तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरू कुन प्रदेशबाट फर्म भर्नुभएको छ र दर्ता नम्बर कति छ त्यो लेखेर पठाउनु। म तपाईँहरूलाई यो भिडियोको कमेन्ट मार्फत नै जानकारी गराउँछु। परीक्षा केन्द्र यहाँ रहेको छ अब मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी। अब यहाँ हेर्नु तपाईँहरू, यदि तपाईँहरू राजविराज सप्तरीबाट फारम भर्नुभएको थियो भने तपाईँहरू यहाँ हेर्नु तपाईँहरू कति गते परीक्षा परेको छ। पहिलो सिफ्ट 7 बजे, दोस्रो सिफ्ट 1 बजे। यहाँ 2082 12 महिना 18 गतेदेखि दर्ता नम्बर यतिदेखि यतिसम्मको 7 बजे हुन्छ, दर्ता नम्बर यतिदेखि यतिसम्मको 1 बजे हुन्छ। अब तपाईँहरूको परीक्षा कुन दिन पर्यो तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली रहेको छ। त्यसै गरी यहाँ रहेको छ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा। यदि तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर कमेन्ट गर्नु, यो भिडियो कमेन्टमा सेन्ड गर्नु। म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु तपाईँहरूको परीक्षा कहिले हुन्छ भनेर। एकदमै राम्रोसँग यहाँ हेर्नु, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग। प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। मिति 2082 12 महिना 5 गते यो सूचना प्रकाशन गरिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृत्त विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। यदि तपाईँहरू प्रहरी सहायक निरीक्षक जनपद यदि असै पदको तपाईँहरू फारम भर्नुभएको थियो भने अब तपाईँहरूको बेरिङ र फिजिकल सम्बन्धी सूचना प्रकाशन गरिएको छ। तपाईँहरू कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट फारम भर्नुभएको थियो र दर्ता नम्बर कति छ तपाईँहरू कमेन्ट गर्नु। म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी दिइहाल्छु। तपाईँहरूको परीक्षा कहिले छ भनेर। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।